स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को नेपाली किताबको पाठ 2 गाउँको माया भन्ने पाठको सबै मुख्य मूल भाव सबै लिएर आएको छु। त्यसै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मैले पाठ 2 मा भन्न खोजेको, कविले भन्न खोजेको सबै कुरा यो भिडियोमा म भन्नेछु। त्यसै भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र भिडियो सुरु गरौँ। गाउँको माया महेश्वर प्रसाद उपाध्यायद्वारा लेखिएको एक कथा हो, जुन कक्षा 11 को नेपाली पाठ्यक्रमको दोस्रो अध्यायमा छ। शीर्षक गाउँको मायामा अनुवाद गरिएको छ र कथाको केन्द्रीय विषयवस्तु प्रतिबिम्बित गर्दछ। यो कथा नेपालको मध्य तराई क्षेत्रको ग्रामीण क्षेत्रमा सेट गरिएको छ र यसले नेपाली समाजमा वर्गीय भेदभाव र आर्थिक असमानताका मुद्दाहरूलाई प्रकाश पार्छ। महेश्वर प्रसाद उपाध्याय भनेर चिनिने इस्लामीको जन्म 2012 जेठ 4 गते जनकपुर अञ्चलको महोत्तरी जिल्लाको औरहीमा भएको हो। लेखकको जन्म 2012 जेठ 4 गते जनकपुर अञ्चलको महोत्तरी जिल्लामा भएको हो। उनका बुवा आमा गोविन्द प्रसाद उपाध्याय र तिलकुमारी देवी पौडेल हुन्। इस्लामी उच्च शिक्षक हुनुहुन्छ र गणितमा स्नातकोत्तर डिग्री प्राप्त गर्नुहुन्छ। उनले भक्तपुरको सानोथिमी क्याम्पसमा शिक्षक भएर आफ्नो पढाइलाई सदुपयोग गरेका छन्। इस्लामी एक प्रतिभाशाली लेखक हुन् र उनले सेतो आँटका र जिरो माइला सहित धेरै प्रमुख उपन्यासहरू लेखेका छन्। उनको लेखनको व्यापक प्रशंसा पाएको छ र उनलाई नेपाली साहित्यमा एक प्रमुख व्यक्तित्वको रूपमा उपस्थित गरिएको छ। भिडियो मन परे लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। र हजुरहरूले पार्ट 2 को अभ्यासको भिडियो यहाँ माथि देख्न सक्नुहुन्छ र पार्ट 3 को अभ्यासको भिडियो पनि देख्न सक्नुहुन्छ र आफ्नो सबै साथीलाई भिडियो सेयर गरिदिनुहोला। Thanks for watching. Like and subscribe for more comment for next video.